पनि, खेतीयोग्य जमिन भए पनि, जंगल भए पनि, पहाड भए पनि, बुट्यान भए पनि, त्यस्तो अवस्थामा त्यसलाई आवासको रूपमा चाहिँ नि वर्गीकरण गर्न त घरधनीले चाहन्छ होला, व्यक्तिले त चाहन्छ होला। यस्तो अवस्थामा के हुन्छ?
स्वाभाविकै हो। आजसम्म हामीले जे प्र्याक्टिस गरेर आयौँ, आजसम्मको हाम्रो प्र्याक्टिसलाई हेर्दा जनताले तपाईँले भने जस्तै चाहनुहुन्छ। जब अब हामी नयाँ अभ्यास गर्न जाँदैछौँ, नयाँ विधि बनाउँदैछौँ, नयाँ सिस्टम लागू गर्दैछौँ, त्यो पनि जनताको सहमतिका आधारमा, जनतालाई राखेर जनतालाई कन्भिन्स गरेर अब सबै जमिनहरू हाम्रा समान छन् है। सहरी क्षेत्रको एउटा मूल्य होला, गाउँ क्षेत्रको एउटा मूल्य होला, तर वल्ला गराको एउटा मूल्य, पल्ला गराको अर्को मूल्य, वा 1 मिटर यताको जग्गाको एउटा मूल्य, 1 मिटर उताको जग्गाको अर्को मूल्य हुने जुन परिस्थिति हामी कहाँ छ, त्यो परिस्थिति नबनाउने। त्यो ढङ्गले हामी जाँदाखेरि उपयोगको आधारमा जमिनको वर्गीकरण गर्दा हामीले मूल्याङ्कन पनि त्यही हिसाबले गर्यौँ भने जनताको विमति हुँदैन।
होइन, तपाईँ कति सजिलोसँग मन्त्रीज्यू,
जब जमिन जमिनमा विभेद हुने, यो खालको जमिनको मूल्य यति हाई हुने, यो खालको
तपाईँ कति सजिलोसँग भनिराख्नु भएको छ भने व्यवहारमा चाहिँ के छ भने हाम्रो त अहिले सहरी क्षेत्रमा मूल बाटोको छेउमा भएको जग्गाको मूल्य आकाशिएको छ, शाखा बाटो भएको जग्गाको मूल्य अलि कम छ, बाटै नगएको जग्गाको मूल्य त्योभन्दा कम होला, अथवा सहरी क्षेत्रमा नजोडिएर गाउँमा भएको जग्गाको मूल्य अर्को होला, जङ्गलको मूल्य अर्को होला। अवस्था त अहिले यस्तो छ। तपाईँले भने जस्तो जनताको सहमति यति सजिलोसँग त कहाँ होला? कानुनले त सहमति होइन, कारवाहीको पनि कुरा गर्छ। भने पछाडि भू उपयोग ऐन कार्यान्वयन गर्न त चुनौतीपूर्ण पो देखियो नि।
होइन, चुनौती त हरेक नयाँ चिजको थालनी चुनौतीपूर्ण हुन्छ। हेर्नुहोस्, हामीले व्यवस्थापन गर्न छ भने चुनौती नमोलिकन हुँदै हुँदैन। आज पनि के हो, हामी कहाँ व्यथिति आएको, यति धेरै जमिनहरू टुक्रा टुक्रा भएको म स्मरण गराउन चाहन्छु। हामीले यहाँ बसेर रेकर्ड हेरिरहँदा हाम्रो जनसङ्ख्या भन्दा बेसी कित्ता काट्छ जग्गाको। अब भोलि हामीले कसरी हाम्रो देशको विकास गर्न सक्छौँ? राज्यको तर्फबाट, समुदायको तर्फबाट केही गरौँ न त सामूहिक ढङ्गले गएर भन्दाखेरि हामीसित प्रत्येक जमिनहरू टुक्रा टुक्रा छेद विच्छेद भयो, त्यो प्रयोग गर्न सक्ने अवस्थामै छैनौँ। अनि समृद्ध नेपाल सुखी नेपालीको सपना त साकार हुन सक्दैन।
होइन, अब ऐन मन्त्रीज्यू,
त्यसैले हिजोका कारणले आजसम्म हामीले जे प्र्याक्टिस गर्यौँ,
मन्त्रीज्यू, अब ऐन त बन्यो, त्यो आफ्नै ठाउँमा राम्रो कुरा होला, हाम्रोमा धेरै ऐन नियम कानुनहरू बन्छन्, तर कार्यान्वयन कसरी गर्नु होला भन्ने चिन्ता नि।
हजुर एकदम तपाईँको चिन्ता जायजै छ, किनकि हरेक नयाँ चिजको जन्म हुँदा एक खालको क्रिया प्रतिक्रिया आउँछ, एउटा कुरा। दोस्रो कुरा, हामीले जे अभ्यास गरेर आएका छौँ भूमि सम्बन्धित, त्यो अभ्यास हाम्रो फरक खालको छ। अब फरक ढङ्गले लैजाउन भनेर सरकारले सोच बनाइरहँदा यसले बृहत छलफलको माग गरेका छ, बृहत अन्तर्क्रियाको माग गरेका छ। त्यसैले अब 7वटै प्रदेशमा पालिका पालिकामा यो कानुनको बहस, छलफल र सहजीकरण आजको आवश्यकता हो। पहिलो नम्बरमा त्यो अगाडि बढ्छ। जनताका सुझावहरू के के हुन्छन् ती सुझावहरू पनि कलेक्सन गरिदिन्छ। अनि ठाउँ विशेषका आधारमा फरक मूल्य हुने कुरा त हुँदै हो, एउटै ठाउँको उत्पात हुने कुरा। अनि भूमिको यति धेरै महत्त्व किन बढ्यो भन्दा हाम्रो भूमिको मूल्य पनि बेसी भयो। अनौपचारिक मूल्य हो नि, रजिस्ट्रेसनको मूल्य त होइन, मालपोतले निर्धारण गरेको त मूल्य त होइन। त्योभन्दा अनौपचारिक खालका मूल्यहरू वृद्धि हुँदाखेरि आज हाम्रा जमिनहरू धेरै खण्डीकरण हुने ठाउँमा गए। मान्छेले धेरै मेहनत गर्नै परेन, एउटा टुक्रा घडेरी बेचिदिने हो भने उसको जीविकोपार्जन हुने भयो कि।
त्यसो भए मन्त्रीज्यू, अन्तिममा मन्त्रीज्यू, त्यसो भए अन्तिममा जग्गाको भाउ अब घट्छ?
त्यसैले सारा मान्छेहरू कहाँ जाने भन्दा जग्गा काट्ने काममा संलग्न हुने। सारा जग्गाको भाउ जनस्तरबाट हामीले यो कानुनलाई कार्यान्वयन गर्ने गरी छलफल चलाउँदा जनस्तरबाटै आउँछ के। सबैको चिन्ता देख्छु कि मैले, दुई चारजना मान्छेको कुरा छोडिदिउँ न, सबैको चिन्ता भनेको यो देश माथि जान पर्छ, देश विकास हुन पर्छ, धेरै व्यथिति भयो, यो सुध्रिन पर्छ, राम्रो हुन पर्छ। सबैको चिन्ता यो हो भने हाम्रो भूमि व्यवस्थापन गरौँ, भूमिको उपयोग गरौँ, हामी चाहिँ आत्मनिर्भर बनौँ भन्दाखेरि कुन जनताले मान्दैन र?
होइन, त्यो सबै ठिकै छ, जग्गाको भाउ चाहिँ घट्छ या घट्दैन भनेर सोध्न खोजेको मन्त्रीज्यूलाई।
मलाई नमान्ने भन्ने लाग्दैन।
अब
जग्गाको भाग कहीँको उत्पात आकाशिएर आकाश छुने, कहीँको एकदम लो हुने हुँदैन। भूमि त भूमि नै हो नि। त्यसैले सहर बजारको एउटा कुरा होला, गाउँको एउटा कुरा होला, तर जुन रेसियोमा अनौपचारिक रूपमा जग्गाको भाउ वृद्धि भएको छ, यदि यो कानुनलाई व्यवस्थित गर्यौं भने कोही जनताको जमिन एकदम बेसी मूल्यको हुने, कोही जनताको जमिन कम मूल्यको त हुँदैन। धरती त धरती नै हो नि। त्यसको ब्यालेन्समा ल्याउने चिज सरकारले केही सोच्नुपर्छ। यो जनस्तरबाटै छलफल गरेर जनताबाटै त्यो चिजका राय सल्लाह आउँछन् भन्ने कुरा मैले विश्वास गरेको छु। किनकि केही केही हामी बहस छलफल पनि गरिरहेछौँ, केही केही सरकारवालाहरूसित छलफल पनि गरिरहेछौँ। उहाँहरूले अहिलेको यो जे विभेद छ त्यसलाई समानतामा ल्याउने गरी हामी गयौँ भने सबै यो अभियानमा सामेल हुन सक्छन्। यदि सकेनौँ भने सबै मानिसहरू यो अभियानमा सामेल हुँदैनन्। जुन जग्गाको बेसी मूल्य भनेर भनिन्छौँ हामीले, जग्गा वर्गीकरण गरिरहँदा सबैको रोजाइको विषय त्यही हुन्छ। त्यसैले यसलाई कार्यान्वयन गर्नको निम्ति हामीले पुनर्विचार गर्नुपर्छ भन्ने तल सरकारवालाहरूका छलफलबाट पनि यी चिज आएका छन्।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालज्यू, तपाईलाई यो समय अनि संवादका लागि धेरै धेरै धन्यवाद।
इन्टरभ्यू।
जग्गा सम्बन्धी सबै जानकारी अब मोबाइल मार्फत। नमस्कार अनि स्वागत छ तपाईलाई यस च्यानल लर्निङ थ्रस्ट च्यानलमा। विभिन्न समसामयिक विषय र जानकारीको लागि यस च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई दबाइदिनुहोला। आजको भिडियो भने जग्गा सम्बन्धी सबै जानकारी दिने मोबाइल एपको बारेमा रहेको छ। सरकारले भूमि सम्बन्धी सम्पूर्ण जानकारी दिने मोबाइल एप सञ्चालनमा ल्याएको छ। कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले भूमि सुशासन नामको एप्स प्रयोगमा ल्याएको हो। यस एप्सलाई नक्सा नामक कम्पनीले डेभलप गरेको हो। एप्समा मन्त्रालयका भूमि सम्बन्धी सेवाहरूको सम्पूर्ण जानकारी उपलब्ध हुनेछ। भूमि सम्बन्धी कानून समेत एप्समा समेटिएको कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका सहसचिव जनकराज जोशीले जानकारी दिए। मोबाइल एप्समा भूमि नाप जाँच सम्बन्धी जानकारी समेटिएको छ। एप्समै मालपोत, नापी लगायतका कार्यालयमा दिइने निवेदनका ढाँचा डाउनलोड गर्ने व्यवस्था छ। सामान्य नागरिकले जग्गा सम्बन्धी भोग्ने समस्यालाई एप्सले समाधान गर्ने प्रयास गरेको छ। जग्गाबारे सर्वसाधारणमा बारम्बार उठ्ने जिज्ञासालाई समेटेर एकै ठाउँमा उत्तरहरू संकलन गरिएको छ। भूमि सम्बन्धी पदावलीहरूको अर्थ नेपाली र अंग्रेजी दुवै भाषामा राखिएको छ। मालपोत र नापी कार्यालयको ठेगाना सहितको विवरण त्यसमा समेटिएको छ। भूमि सम्बन्धी सेवा आम नागरिकको लागि अत्यावश्यक छ। यस एपमा भूमि सम्बन्धी कार्यालय, त्यहाँबाट प्रदान गरिने विभिन्न सेवाहरू, आफूलाई चाहिने कार्यालय पत्ता लगाउने तरिका र नापी क्यालकुलेटर समावेश गरिएको छ। यस एपबाट मालपोत, नापी र भूमि सुधार कार्यालयका मुख्य सेवाहरूको विवरण आम नागरिकले सजिलै प्राप्त गर्नेछन्। यस एप डेभलप गर्ने नक्साका संस्थापक उत्तम पुडासैनीले भने यस एपमा राखिएको बडापत्रमा कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका सबै विभाग र कार्यालयबाट प्रदान गरिने सेवाहरू, ती सेवा लिन आवश्यक कागजात, लाग्ने दस्तुर, समय, जिम्मेवार अधिकारीको विवरण राखिएको छ। नागरिकले यस एपबाट आफ्नो प्रदेश, जिल्ला र वडा नम्बर राखेपछि आफूले सेवा लिने कार्यालयको विवरण उपलब्ध हुने पुडासैनीले जानकारी दिए। उनका अनुसार यस एपमा रहेको नापी क्यालकुलेटरले जग्गाको लम्बाई, चौडाई प्रविष्ट गराएर क्षेत्रफल विभिन्न इकाइमा परिवर्तन गर्न मिल्ने बनाएको छ। यस एपको अर्को विशेषता भनेको नेपालको प्रादेशिक र सबै 753 स्थानीय तहको नक्सा हेर्न पाउनु हो। यस एपबाट हरेक नागरिकले सबै स्थानीय तहको नक्सा हेर्न पाउने मात्रै होइन, डाउनलोड गर्न समेत सक्नेछन्, पुडासैनीले भने। यस जग्गा सम्बन्धी सबै जानकारी दिने मोबाइल एप तपाईले यस भिडियोको डिस्क्रिप्सनमा रहेको लिंकलाई क्लिक गरेर डाउनलोड गर्न सक्नुहुनेछ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? यस्तै विभिन्न समसामयिक विषयवस्तु र महत्त्वपूर्ण जानकारीको लागि यस च्यानललाई
बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन, म रामकुमार। सरकारले भूमि ऐन 2021 को आठौं संशोधन गरेको छ। यसलाई अत्यन्त वैज्ञानिक भूमि ऐन भनिएको छ। सर्वहाराले समेत राज्य अनुभूत गर्न सक्ने गरी ऐन आएको सरकारको 24 क्यारेटको दाबी छ। तर ऐनको आठौं संशोधनले पनि भूमि सुधारको मुद्दालाई सम्बोधन गर्न नसकेको र जीविकोपार्जनका लागि भूमिमाथि आश्रित घर परिवार तथा समुदायको भूमिमाथिको पहुँच अभिवृद्धि गर्न ऐन अपूर्ण रहेको आवाज पनि उठेको छ। यसका लागि एकीकृत कानुन आवश्यक भएको भूमि अधिकारमा सरोकार राख्नेहरूले बताएका छन्। खाद्य, आवास, भूमि लगायत विषयलाई एकीकृत रूपमा सम्बोधन गर्न ऐन पर्याप्त नभएको बताइएको छ। अधिकांश राजनीतिक र सामाजिक आन्दोलनको जडको कारण सम्बोधन गर्न भूमिमा समान र न्यायिक पहुँच अभिवृद्धिमा ऐन अपर्याप्त रहेको पनि बताइएको छ। नेपालमा समाप्त हुन नसकेको अनेक आन्दोलनमा भूमि जोडिएकाले फेरि पनि अपूर्ण ऐनकै कारण द्वन्द्व बढ्न सक्ने खतरा समेत अधिकारवादीले देखाएका छन्। यो राजनीतिक आडम्बरको आडमा हो या तथ्यमा देखिँदै जानेछ। तर सरकारले दावी गरेको भूमि ऐन 2021 को आठौं संशोधन पूर्ण वैज्ञानिक रहेकामा भने अधिकारवादीले उठाएको विषयले संशय खडा गरेको छ। सरकारले भूमि ऐन 2021 को आठौं संशोधनलाई अत्यन्त वैज्ञानिक भनेको छ। ऐनले भूमिहीन, सुकुम्बासी,
कुरो मिलाउनु परेको कति हाल्यो?
खालि चप्पल चप्पल किन्ने होइन भाइ, त्यहाँनिर पढ्नु पऱ्यो मुला, पढ्ने कुरा गर्नु पऱ्यो अहिले राम्रोसँग।
त्यसलाई पढिदिनु त अनि चप्पल त हाल्नु पर्ने, हिँडेको ठाउँ हिँड्ने त टाढा टाढा बिचमा हिँड्नु पर्ने। हेर्नु न यहाँ
चप्पललाई म त अब त्यसको 300 रुपियाँ हाल्छु नि।
मैले 450 हालेँ।
ठिक छ।
अनि मलाई दिँदैन त, 1000 रुपियाँ दिँदैन त आज।
आज मलाई 500 रुपियाँ
50 रुपियाँ त दियो
नरेश चौसालाकोले मागेको छ। 1000 रुपियाँ तैँले मागिस् भनेपछि मसँग आज पैसा भनेको अहिले जिरोमा छ।
के अरे? अन्त 50 रुपियाँ त दिउला नि त आज। मेरो समस्या भइगयो यहाँ।
आज के समस्या परेछ?
1000 रुपियाँ त्यही भोलि बिहान त्यही दिनुपर्ने थियो, अस्ति दिएको थिएँ मैले होइन।
अँ
मलाई राख राख भनेको थियो बिनाले हुन्छ ल 1000 रुपियाँ गरेर दिनुपर्ने भने मैले 50 रुपियाँ मासेले मासेले
अँ त्यो 1000बाट 50 मासी।
अँ सही हो। पुगेन चप्पल पनि पुगेन, अन्त 1000 रुपियाँ खुल्ला दिएँ,
ए
50 रुपियाँ कम भयो।
50 त्यसमा कम भयो। तँलाई अहिले 50 रुपियाँमा समाधान हुन्छ?
अँ
अनि अरू के छ, ठिक छ खबर?
ठिक छ, लिनु म यो त्यसो म आज त्यो नि माथि
आज त 30 गते भइसक्यो है। ल ल ल ल ल ल ल
1000 रुपियाँ दिँदैन मलाई, म दिँदैन सबै कुरो, नोटिस चाहियो नि त।
ए हो त। ए
यो काफी त हेरे
हजुर
1000 रुपियाँ मुठी थियो।
कहाँमाथि दिउँ भन्ने भयो नि त, 50 रुपियाँसम्म त मिलाउनु सक्थेँ होला भन्ने।
किन यो आउँछ मलाई।
हरुवा चरुवा, हलिया सबैको समस्या सम्बोधन गर्ने दावी गरेको छ। वैज्ञानिक भूमि ऐनले भूमिको समस्या खेपिरहेका सबैलाई अब समस्याबाट उन्मुक्ति दिने सरकारको दावी पनि छ।
भूमि सहकारी तथा गरिबी निवारण मन्त्रालयले भूमि सम्बन्धी ऐन 2021 मा आठौं संशोधन गर्ने विधेयक संसदको दुवै सदनबाट पारित भएको छ।
लक्ष्मण आउला होइन, तर मैले किनिदिएँ भने त यहाँ
अब राष्ट्रपतिबाट
अँ
त्यहाँ किनिदिएँ पैसा छैन भने।
स्वीकृत भएपछि विधेयक ऐन बनेर लागू हुनेछ।
अँ।
मन्त्रालयले संसदमा पेश गरेको गुठी सम्बन्धी विधेयकमा जनस्तरबाट विरोध भएपछि फिर्ता लियो। तर भूमि सम्बन्धी विधेयक भने संसदको तल्लो सदन प्रतिनिधि सभा र माथिल्लो सदन राष्ट्रिय सभाबाट सामान्य छलफलपछि पारित भएको छ। भूमि ऐन 2021 मा व्यापक परिवर्तन र सुधार गरिएको छ।
समकालीन आर्थिक सामाजिक परिस्थिति र संविधानले परिकल्पना गरेको समाजवादी अवधारणालाई सफल बनाउन नयाँ भू उपयोग नीति अनुसार प्रावधान ऐनमा समेटिएको सरकारको दावी छ।
वास्तवमा भन्यो भने भूमि ऐन 2021 को 8औं संशोधन हामीले अगाडि बढाएका छौँ। मूलत यो ऐनले गर्न खोजेको कुरा के भने यो मुलुकका भूमिहीन सुकुम्बासीहरूको समस्याको समाधान गर्ने कुरा र अव्यवस्थित बसोबासीहरूको व्यवस्थापन गर्ने कुरा महत्त्वको विषय बनेर आयो। संविधानमा पनि हामी सबैले प्रतिबद्धता जाहेर गर्यौँ। यो समस्या समाधान गर्ने गरी कानुन निर्माण गरेका छौँ। संविधानलाई कार्यान्वयन गर्नुपर्ने एउटा कुरा छ।
सरकारी दावी अनुसार भूमि सम्बन्धी ऐन 2021 को 8औं संशोधनमा भूमिहीन सुकुम्बासीलाई निशुल्क जग्गा दिने र अव्यवस्थित बसोबासलाई प्रकृति, क्षेत्रफल मूल्याङ्कन र आबाद गरेको समय हेरी शुल्क लिएर जग्गाको स्वामित्व हस्तान्तरण गर्ने नीति छ। यसरी भूमिहीन सुकुम्बासीलाई दिएको जग्गा अंशबण्डा वा अपुताली पर्दामा बाहेक 10 वर्षसम्म बेच्न नपाइने र नामसारी वा राजीनामा पास नहुने व्यवस्था गरिएको छ। भूमिहीन र अव्यवस्थित बसोबासीलाई जग्गा प्रदान गर्दा संघीय सरकारले प्रदेश र स्थानीय तहसँग समन्वय गर्नुपर्ने व्यवस्था गरिएको छ। काठमाडौँ उपत्यका लगायत शहरी क्षेत्रमा सामूहिक बसोबास, रोजगारीको लागि पाएक पर्ने वा जग्गा विकासको अवधारणा अनुसार जग्गा उपलब्ध गराउने नयाँ प्रावधान पनि राखिएको छ। संविधानले सामाजिक न्याय र सामाजिक सुरक्षाको प्रत्याभूति गर्न मौलिक हकको रूपमा दलित र विपन्नलाई जग्गा दिइने कबुल गरेको छ। संवैधानिक अधिकार कार्यान्वयन गर्न भूमि ऐन 2021मा 8औं संशोधन गरिएको सरकारको दावी छ।
यसले खुला गरेको मात्रै हो, एउटा कुरा गर्नुहुन्छ भने खुला मात्रै गरेको छ र मोहीको हदबन्दीलाई खुला गरिदिएको छ। पहिला 4 बिघा थियो, अब यसले चाहिँ के भने अरूको 11 बिघा थियो भने मोहीले पनि 11 बिघासम्मको क्लेम गर्न पाउँछ। एउटा पोजिटिभ कुरा आएको भनेको मोहीको हदबन्दीलाई यसले खुला गरिदिएको छ भनेको अब मोहीको हदबन्दी हुँदैन। पहिला चाहिँ के भने उसको 4 बिघा जमिन थियो र अर्काको जमिन जोत्याएको थियो भने उसले पाउँदैन थियो भने अब पाउँछ। त्यस कारणले यसको एउटा पोजिटिभ पाटो त्यो छ भने दोस्रो पोजिटिभ पाटो के छ त भन्दाखेरि अहिले पनि कुरा उठ्यो, भूमिहीन मान्छे जो वर्षौँदेखि बसिआएको छ त्यसलाई न सरकारले निकाल्न सकेको छ न त्यसलाई चाहिँ स्वामित्व दिन सकेको छ। त्यस्तो हकमा यसका अब नियमावलीले तोक्ला, नियमावली छलफल हुँदैछ, तर भूमिहीन र अव्यवस्थित बसोबासीको जुन कुरा लिएर आएको छ त्यसमा मैले सुझाव फरक दिएको छु, उहाँले राखेको त्यो सुझाव यसमा आएको छैन। त्यसलाई अलिकति क्याटेगोराइज गरेर जाउँ भन्ने मेरो सुझाव थियो, तर के भने अब पैसाको हिसाबले क्याटेगोराइज गर्न खोजेको देखिन्छ र यो कुरालाई मैले पोजिटिभली लिएर आएको छु।
मोहीको हदबन्दी हटाउने, मोही र तलसिङ बीच जग्गा बाँडफाँड गर्ने, मूल्याङ्कनको आधारमा आधा आधा बाँड्ने र जमिनमाथिको द्वैत स्वामित्व अन्त्य गर्ने व्यवस्था पनि गरिएको छ।
दुई तिहाईको सरकारले ल्याएको ऐन हो। ऐन पक्कै।